हेलो सेवा नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामी एनएसकेमा आएको छौँ यहाँ सब्जी किन्नुको लागि, एनएसके मार्केट। म यहाँ किरमबाईको फेमस सब्जी मार्केट तपाईँहरूलाई देखाउन आएको छु। सागै साग। यो फर्सीको, यो के भन्छ फर्सीको हौ,
इस्कुसको मुन्टा। इस्कुसको हो, चिन्दैन क्या हो?
यो बिर्सिसकेँ
के भन्छ केटाहरूले यार?
हो। लाने त्यत्रो टाढा ल्याएर त अलिक आएर त अलिक धेरै लिएर होइन। भेज खाएर चाहिँ हाम्रो केटाहरू काले भएको।
मासु खाने त गिद्ध हुन्छ, हामी त एकदम भेजिटेबल हो, भेजिटेरियन हो।
यो कस्तो कुहेको साग हो यो त। यो सबै माछै माछा यता पनि सक्नुहुन्छ तपाईँहरूले माछाको
भैँसीको टाउको
जिब्रो पनि कत्रो
ओ पाँडाको जस्तो जिब्रो रहेछ यार।
दाम पनि हेर्न सक्नुहुन्छ। झिङ्गा मलेसियाको आलु कत्रो कत्रो भनिरहेछ देख्नु होला। खोर्सानी प्याज 7 रुपियाँ पर्ने रहेछ। हाम्रो केटाहरूले चाहिँ साग मात्रै किनिरहेको छ, अरू सामान लानै बाँकी छ। प्याज लसुन चाहिँ कति रहेछ? सस्तो पाउँदो रहेछ है लसुन त्यहाँ त। काका, ओ काका, लसुन त सस्तो पाउँदो रहेछ त।
के होला त काका दुइटा? यो चाहिँ मेरो लागि लगेको गाइस, यो दुइटा मेरो सस्तो पाउने रहेछ। उ त्यहाँ त यसको त कति पनि हुन्छ त्यो फ्यामिलीमा त, बाफ्रे।
धेरै मिल्छ।
हाम्रो हिरो विराज भट्टको भाइ हो। लसुनै लसुन। यता चाहिँ जोख्ने ठाउँ, यता जाउँ न काका, यता नभए न। त्यो सिद्रा माछा रहेछ। काकालाई चाहिँ
मेरो नेपालको जस्तो सुकुटी।
माछा सुकाएर यसरी मारिसकेको रहेछ है मलेसियामा। यसरी माछा मारेर चाहिँ सुकुटी बनाउँछ। भाइ यता अनुहार देखा न,
मेरो अनुहार देखाउनु भोलि गाह्रै पर्छ।
अनुहारै देखा नदेखा न जाँड
त्यसको चाहिँ उयो के अरे थम्बनेलको लागि
मजाले खानु होला नि।
लो खाऊ बोकेर लाने बोकेर।
दिन्छ हौ दिन्छ, एउटालाई त आधी काटेर लाँदा पनि दिन्छ।
कस्तो सुकेको गेडा हो यो त, मुजो परिसकेको छ यो बुढो मान्छेको जस्तो आएको चाहिँ। त्यहाँ हेर न, बुढो मान्छेको जस्तो मुजो परिसकेको छ यो।
छ्यात पऱ्यो नि। त्यस्तो बदामहरू, काजु किसमिस के के सबै पाउने रहेछ यहाँ चाहिँ। यो चाहिँ रबर ब्यान्डहरू पाउने रहेछ। यो चाहिँ के हो?
असल नकिने।
खोर्सानीको उयो हो यो?
अँ
बाफ्रे, यस्तो खाएर अनि मलेसियाको मान्छे चाहिँ मर्दैन है।
कति पर्छ उता?
यहाँ चाहिँ के के को के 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 जति छ सबै हो। जिरा
यो मात्रै हेर।
मलेसियाको मान्छेले त खाँदैन होला, खाने त त्यो नेपाली, बङ्गाली, पाकिस्तानी।
यो 1 रुपियाँको
यो जिरा त अरू यता छ।
नोटबुक
यसलाई के भन्छ काका?
गेडागुडी हेर्नुपर्छ हौ।
दाल चाहिँ कहाँ छ? म त फर्स्टचोटि आएको गाइस यो मार्केटमा, धेरै ठुलो रहेछ। सट्ट एनएसकेको मार्केटमा घुमिएको छ गाइस, भिडियो बनाएको छ। अब यहाँको मान्छेले चाहिँ केही भन्दैन रहेछ, धन्न, नत्र मलाई कुटेर कुटेर मार्थ्यो होला। भिडियो किन बनाइ, यत्रो पैसा खर्च गरेर बनाएको मार्केट ट्याक्कै सुई सुई घुमिएको छ। आइसक्रिम सर काका, आइसक्रिम लिएर जाउँ न एउटा, चट्टै खानुहुन्छ नि। आमामामा,
आइसक्रिम खाने हो कि?
Ice cream, ice cream. त्यो काकालाई चाहिँ देखाउनु हुँदैन रहेछ, मेरो कपिराइट आयो, कस्तो खतरा खालको कपिराइट आएको छ कि। त्यो काकाले देखाउनु कति हो यसको चाहिँ, जिरा धनियाँ यसको चाहिँ कति हो यो? 32 रुपियाँ?
होइन, यहाँ।
अच्छा, म यहाँ एक प्याकेटको चाहिँ, एक प्याकेट जिराको चाहिँ दाम यहाँ 87, तर सस्तै पर्छ।
अनि यसको कति निस्किन्छ, कति निस्किन्छ नि यो?
तर यहाँ त सस्तै रहेछ, 37 सस्तै हो।
सबै यहीँबाट त लान्छ यो सबै।
लिएन है, छिटो जाउँ। अगाडि हिँड काका, हिँड्न हिँड्नु, बोल्दा त केही हुँदैन हौ। चट्टै हामी चाहिँ मार्केटभित्र छिरिसकेका छौँ।
ठुलो सरले बोल्न, ठुलो सरले बोल्ने यार, के आमा गरेर आएको यार।
यहाँ चट है, मार्केटभित्र ठुलो सरले बोल्नु हुँदैन काका, थाहा छैन। बाफ्रे, खालि यहाँ चाहिँ हाम्रो नानीहरूले खेल्ने ठाउँ रहेछ।
खेल्ने ठाउँ खेलाउने हो,
हो, खेल्ने खेलाउने एउटा हो कि काका।
पासा सागर हो त्यो, मेरो हो त्यो।
यहाँ चाहिँ हाम्रो नाकढोडाको काका रहेछ।
पासा सागर भनेको त्यो।
ओरेन्ज, सुन्तला, खरबुजा। अब यहाँ आयो चट्टै सब्जी मार्केट। चलो रे, यहाँ खरबुजा।
यो हट्न रे यो।
अगाडि जानु, म देखाउँदिनँ है क्यामेरामा।
घुम्न पाउने ठाउँ के त?
त्यो स्याउ, सुन्तला, स्याउ, त्यसका बाद के के छ। पिडल है गाइस, टमाटर, यहाँ गाजर, सानो खालको टमाटर। ओ यसलाई चाहिँ के भन्छ अरे? यसलाई चाहिँ के भन्छ? यहाँ हाम्रो के भन्छ सिउडी, हाम्रो मन्डे बनाउँछ नि सिउडी हो यो। थरी थरीको बन्दाकोपी यहाँ यस्तो यो। यहाँ चाहिँ ससेसको आइटम छ गाइस। महालक्ष्मी साग किन्नु कालेले चाहिँ साग किन्छ यहाँ। नलजाउनु है, नलजाउनु, मभन्दा नि लजाउने काम रहेछ यहाँ काले भाइ। दाम पनि हेर्न सक्नुहुन्छ, 2 रुपियाँको एउटा केजी। केटाहरूले साग मात्रै खान्छ, हाम्रो केटाहरू चाहिँ मासु भनेको फिटिक्कै नखाने, हामी चाहिँ साग चाहिँ त्यसका बाद गोरुले घाँस खाएको जस्तै खान्छ केटाहरू।
लिएन है, छिटो जाउँ। अगाडि हिँड काका, हिँड्न हिँड्नु, बोल्दा त केही हुँदैन हौ। चट्टै हामी चाहिँ मार्केटभित्र छिरिसकेका छौँ।
ठुलो सरले बोल्न, ठुलो सरले बोल्ने यार, के आमा गरेर यार।
यहाँ चट है, मार्केटभित्र ठुलो सरले बोल्नु हुँदैन काका, थाहा छैन। बाफ्रे, खालि यहाँ चाहिँ हाम्रो नानीहरूले खेल्ने ठाउँ रहेछ।
खेल्ने ठाउँ खेलाउने हो।
हो, खेल्ने खेलाउने एउटा हो कि काका।
पासा सागर हो त्यो, मेरो हो त्यो।
यहाँ चाहिँ हाम्रो नाकढोडाको काका रहेछ।
पासा सागर भनेको त्यो।
ओरेन्ज, सुन्तला, खरबुजा। अब यहाँ आयो चट्टै सब्जी मार्केट। चलो रे, यहाँ खरबुजा।
हट्न
अगाडि जानु, म देखाउँदिनँ है क्यामेरामा। त्यो स्याउ, सुन्तला, स्याउ, त्यसका बाद के के छ, पिडल है गाइस। टमाटर, यहाँ गाजर, सानो खालको टमाटर। ओ यसलाई चाहिँ के भन्छ अरे? यसलाई चाहिँ के भन्छ? यहाँ हाम्रो के भन्छ, सिउडी। हाम्रो मन्डे बनाउँछ नि सिउडी हो यो। क्यामेरामा आउन मलाई। थरी थरीको बन्दाकोपी यहाँ यस्तो यो। यहाँको ससेसको आइटम छ गाइस। महाराष्ट्रमा साग मात्रै। हाम्रो कालेले चाहिँ साग किन्छ यहाँ। नलजाउनु है, नलजाउनु, मभन्दा नि लजाउने काम छ यहाँ काले भाइ। दाम पनि हेर्न सक्नुहुन्छ, 2 रुपियाँको एउटा केजी। केटाहरूले साग मात्रै खान्छ, हाम्रो केटाहरू चाहिँ मासु भनेको फिटिक्कै नखाने। हामी चाहिँ साग चाहिँ त्यसका बादे गोरुले घाँस खाएको जस्तै खान्छ केटाहरू। स्याउ, सुन्तला, जे पाउँछु थरी थरीका स्याउ टमाटरको स्याउ मात्रै, स्याउ मात्र आइटम आइटमको छ त हौ यहाँ चाहिँ।
वाउ, यसलाई के पो भन्छ? ड्रागन फ्रुट भन्छ। फलै फल मात्र खान्छ। अङ्गुर त्यहाँ ल्याउँदैछ, यता पनि अङ्गुर नै रहेछ। सुन्तलाहरू पनि छ। यहाँ चाहिँ फलै फल मात्रै गाइस, चारैतिर फलै फल, अहिलेतिर सब्जी नै सब्जी। स्याउ, सुन्तला, के के हो, के के हो, आवाकाडो भन्ने पनि के के सबै रहेछ यहाँ चाहिँ गाइस। स्याउै स्याउ मात्रै, अङ्गुरै अङ्गुर मात्रै देखिरहेको छ दोकानमा। चट्ट लगाएर। यहाँ चाहिँ यो रियल पो रहेछ। भित्र नै कति राम्रो बनाएको रहेछ। कस्तो राम्रो बनाएको। चट्टै सब्जी किनेर चाहिँ यहाँ हाम्रो दुईजना काले भाइहरू अगाडि चुइँ चुइँ गरेर, बा कति राम्रो यहाँ उयो बनाएको रहेछ यार। यत्रो खोर्सानी। सबै भन्नुहुने साँगर नागढोडे चाहिँ भन्नै नहुने हो।
यति होइन?
हो, एकैचोटि तिर्न म भराइदिन्छु। कति पो छ दाम हेर त त्यहाँ, 5 रुपियाँ 90 सेन्ट। चट्टै यहाँ चाहिँ अर्को काले भाइले चाहिँ सब्जी किनेर नि पैसा तिरिसक्यो। अब हाम्रो चाहिँ, हामी चाहिँ यहाँबाट चाहिँ यता जाने हो। अब खै कता लाने केटाहरूले, म त फर्स्टचोटि आएको यो ठाउँमा। यहाँ चाहिँ चट्टै यहाँ एनएसकेको गाडी पार्किङ रहेछ भाइ। सबै। मार्केट पनि ठुलो रहेछ, म त फर्स्टचोटि आएको यो मार्केटमा। चट्टै अब हामी भ्लग सग बनाएर सब्जी सब्जी किनेर हामी चाहिँ गाइस रुमतर्फ लागेको। आजको लागि यति नै। हस्त नमस्ते, माया गरिदिनु होला, सेयर सब्सक्राइब लाइक गरिदिनु होला। हस्त नमस्ते, बाई।